समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। सुदूरपश्चिममा अब आफूपछि पत्नीलाई स्थापित गर्ने दाउमा कङ्ग्रेसका शेर शेरबहादुर देउवा छन्। पार्टीमा आफ्नो विरासतको जिम्मा अब पत्नीलाई, सरकारमा अब आफ्नो बेडो थाम्ने जिम्मा पत्नीलाई। उस्तै परे सभापति नत्र महामन्त्री भन्ने तहमा कङ्ग्रेसी पुग्दैछन्। तर आम जनताले आरजू राणा देउवालाई एउटा विवादित भ्रष्टाचारको दलदलमा भाँसिएकी महिला र पतिकै पदको प्रभावले प्राण थेगिरहेकी नेत्रीका रूपमा बुझ्छन्। तथापि एउटा संयोग के हो भने उनी मन्त्री बनेपछि विगत जस्तो आलोचित छैनन्, अरू मन्त्री बनेपछि विवादित बन्छन्। उनी मन्त्री बन्नुभन्दा अघि नै विवादित थिइन्। भारतका भाइहरूले राखी बाँधेकै कारण परराष्ट्रमा आरजूलाई सहज भएको विश्लेषण गर्नेहरू पनि छन्। ओली भारत सूत्राधारको मसिहा पनि आरजूलाई मानिएको छ। जे होस्, पतिलाई पत्याएका विदेशीहरूले आरजूलाई पनि गजबैसँग पत्याइरहेका छन्, किनकि मूल प्रवाहको राजनीतिमा शेरबहादुर सधैँ शेर भएर विराजमान छन्। तर अब शेरबहादुर सुदूरपश्चिममै सुरक्षित छैनन्। उनी विरुद्ध आक्रामक भएर जनता उत्रिएपछि शेरबहादुरलाई गरिएको अपमानको बदला आरजूको जय जयकार र सम्मान दिएर कार्यकर्ताहरूले भरपाई गर्न खोजेका छन्। आखिर के हो मसला, बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
यो हो नेपालको संस्कृति, यो हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू।
राष्ट्रका लागि खुल्ला छोडिएको खुल्ला मञ्चबाट जनतालाई फटाहा बदमास भनेका शेरबहादुर देउवालाई आफ्नै जिल्लावासीले लखेट्ने प्रयास गरे।
अनि रोड पिच कहिले हुन्छ? सदा धुलामे सडकमा जाने हो।
सम्भवतः सुदूरका शेर शेरबहादुर देउवालाई पहिलो पटक आफ्नै जिल्लावासीले जायज प्रश्न उठाउन सक्ने ताकत देखाएका थिए, किनकि उनी सुदूरपश्चिमको राजा जस्तै हुन्। शेरबहादुरका अघि झुक्ने र लुक्ने मात्रै छन्। तर यसपटक गृह जिल्ला पुग्दा शिर सिउरिएर छुप्नु पर्ने अवस्थामा शेरबहादुर पुगे। मान सम्मान भन्दा बढी अपमानको सामना गर्नु पर्यो। विगतमा जिल्ला पुगेर गरेका बाचा सम्झाउँदै कार्यकर्ता र सुरक्षा घेराभित्र रहेका शेरबहादुरलाई केही युवाले निर्मम प्रश्न उठाए।
काङ्ग्रेसलाई जिताएपछि डडेलधुरा राजधानी आउँछ भन्नुभएको थियो, कहिले आउँछ डडेलधुरा राजधानी? अनि रोड पिच कहिले हुन्छ?
गृह जिल्लामै युवा प्रहारको शिकार बनेका शेरबहादुरले शुक्रबार पत्रकार सम्मेलनमा भने खुलेआम झुट बोले। युवाहरूले उठाएको प्रश्न थियो, सुदूरपश्चिमको राजधानी डडेलधुरा ल्याउँछु भन्नुभएको थियो, किन आएन? तर जवाब दिँदै उनले भने, मैले राजधानी ल्याउँछु भनेकै छैन।
जस्तो चुनावका बेला हजुरले बसपार्कमा म चुनाव जितिसकेपछि यो सुदूरपश्चिमको राजधानी डडेलधुरा ल्याउँछु भन्नुभएको थियो नि बसपार्कमा।
मैले भनेको
सुदूरपश्चिमको राजधानी डडेलधुरा ल्याउनुहुन्छ कि ल्याउनुहुन्न?
त्यो कसो मैले त्यो भनेको थिएँ, मैले राजधानी आउँछु मैले भनेको छैन।
आउँछ कि आउँदैन सुदूरपश्चिमको राजधानी?
तर यसको पनि प्रमाण हामीसँग छ। उनले चुनावका बेला राजधानी ल्याउनु कुनै ठुलो कुरा होइन भन्दै जनतामाझ गरेको यो बाचा हेरौँ।
अब मैले सबभन्दा ठुलो बजेट मैले यही राख्नेछु। मैले भनिसकेँ, यहाँ चाहिँ ठुलो बनाऊ, हल, सभा हल बनाऊ, जहाँ चाहिँ त्यसमा चाहिँ भोलि यहाँ सार्न सकिन्छ नि राजधानी के।
हुन त बुढेसकाल लागेर पनि होला, चुनावका बेला मतदाता रिझाउनकै लागि आफैले बोलेको कुरा देउवाले खुलेआम बिर्सिएका छन्। रोचक त के भयो भने चण्ड मुसण्डहरूले शेरबहादुरमाथिको अपमानको बदला उनकै पत्नी आरजूलाई सम्मान दिएर गर्नका लागि उर्दी जस्तै चलाए। पति एक साताको प्याकेज बनाएर गृह जिल्ला प्रवेश गरेकै बेला शुक्रबार आरजू पनि सुदूरपश्चिम पुगिन्। नेपाली कङ्ग्रेस डडेलधुरा जिल्ला कार्य समितिले विज्ञप्ति निकाल्दै कार्यकर्ता र आम जनतालाई फुलमालासहित जय जयकारमा आउन आह्वान गर्यो। यो विज्ञप्तिको पुछारमा लेखिएको छ, फुलमालासहित उपस्थितिका लागि हार्दिक अनुरोध। उहिले राजा रानी सवारी हुँदा बाटोमा ढुकेर हेर्नेको जमात हुन्थ्यो, तर राजाले फुलमाला लिएर आऊ चाहिँ भन्दैन थिए। गणतन्त्रमा शेरबहादुरहरू राजाकै जस्तो जीवन बाँच्न थालेपछि उर्दी पनि सामान्य बन्दै गएको छ। देशको नेतृत्व गरिरहेका शासकहरूको रवैया हेर्दा जनता कालो मोसो बोकेर बस्ने तहमा पुग्दैछन्। कार्यकर्ताले चाकडी गर्न फुलमाला र अबिर जात्राको आह्वान गर्न थालेपछि यसलाई असामान्य मानिएको छ। आखिर भयो पनि त्यस्तै। आरजूको मान सम्मान र जय जयकार धनगढीबाटै सुरु भयो। विमानबाट जमिनमा पाइला टेक्न बित्तिकै टक्क गलामा रुद्राक्षको माला, खादा र सयपत्रीले आरजूको खातिरदारी गरियो। त्यसपछि आरजू बोल्न थालिन्, सुदूरको सबैभन्दा ठूलो मुद्दा बन्दै गएको लथालिङ्ग गेटा सञ्चालनदेखि सरकारसम्मका प्रश्नमा जवाब दिनु पर्यो। तथापि उनी खास उद्देश्य भन्दा पनि मेला भर्न गृह जिल्ला गएका थिइन्।
ठुलो ताराको दर्शन गर्न हो। अब हाम्रो ठुलो चाड हो, मेला छ र यो वर्ष चाहिँ फर्स्ट टाइम म मेलामै सरिक हुन पाउने भनेर मेरो भाग्य हो।
यहाँको गेटा मेडिकल कलेजका बारेमा विभिन्न खालका टिका टिप्पणी आइरहेका छन्। हजुर यहाँको जनप्रतिनिधि पनि हो, कसरी अगाडि बढ्छ, कहिलेसम्म सञ्चालन हुन्छ?
अब यो स्वास्थ्य मन्त्रालय र गेटा मेडिकल कलेज र नेपाल सरकारको अब यो शिक्षा मन्त्रालय हामी सबै बसेर यसलाई बेस्ट कसरी अगाडि चलाउने भनेर एउटा रणनीति तयार पारिरहेछौँ।
सुदूरपश्चिमका लागि आरजु तिनै व्यक्ति हुन् जसले चुनावका बेला कङ्ग्रेसलाई भोट हाले मात्रै बजेट पाउने भन्दै कार्यकर्तामाझ धम्की आशयको भाषण गरेका थिइन्। उनले फ्री भिसा फ्री टिकटको लोभ समेत देखाएकी थिइन्। अहिले जनताले प्रश्न गर्दैछन्, सुदूरमा कङ्ग्रेसले जितेपछि कति बजेट आयो र कता खर्च भइरहेको छ? किनकि उनले आफ्ना उम्मेद्वारलाई भोट दिए छ्याल ब्याल बजेट आउने नत्र नआउने शैलीको भाषण गरेकी थिइन्, जुन राज्यले जनतालाई गर्ने समान व्यवहारका विरुद्ध थियो। नपत्या फेरि एकपटक सुनौ।
जहाँ कङ्ग्रेसको मेयरै हुनु त हामीले किन पैसा पठाउँछौँ? सो यो कुरालाई पनि ध्यान दिएर यो करुवा सरुवा हरुवा पार्टीहरूलाई भोट नहाल्नुहोस्। जहाँ कङ्ग्रेसको मेयरै हुनु त हामीले किन पैसा पठाउँछौँ? फ्री भिजा फ्री टिकटको भन्दा यहाँबाट काठमाडौँ जानलाई पनि त्यो ऊ पर्दैन, सबैजनालाई हामी लग्न सक्दैनौँ किन आफ्नो एउटा मापदण्डहरू हुन्छ। तर त्यस्तै छ भने जीवनजीले यो क्षेत्रबाट यो तपाईँको वडाबाट 5-6 जनालाई हामीले प्रयास गर्छौँ। त्यसको लागि अब पहिला इलेक्सन सिद्धाउँ।
5 पटक प्रधानमन्त्री भएर 7 पटकको तयारी गरिरहेका शेरबहादुरबाट साँचो अर्थमा जनताले पाउनुपर्ने जति विकास निकास नपाएको यथार्थ हो। फलत अहिले निर्मम प्रश्न गर्ने र उस्तै परे लखेट्नेसम्मको योजनामा जनता देखिन्छन्। 2048 सालदेखि 81सम्म त्यही क्षेत्रको निर्णायक प्रतिनिधि भएर राजनीति गरिरहेका शेरबहादुरसँग असली रूपमा जनता निकै आक्रोशित छन्। फलत सागर ढकाल जस्ता युवाहरू प्रतिद्वन्द्वी बन्दा शेरबहादुरहरूलाई मुस्किलले चुनाव जित्नु परिरहेको छ। तर यसपटक पनि उनले आश्वासन बाँड्न भने छुटाएनन्। यसअघि नै उनले चुनावी अभियानका क्रममा सुदूरपश्चिमको राजधानी डडेलधुरा ल्याउनेदेखि एयरपोर्ट बनाउने र महाकाली नदीमा भारतसँग जोड्न पक्की पुल बनाउने आश्वासन बाँडेका थिए। कञ्चनपुर र डडेलधुरा जोड्ने दैजी जोगबुढा सडक ट्र्याक खुलेको 40 वर्षसम्म कष्टपूर्ण यात्रा गर्नु परेको छ। यिनै एजेन्डामा टेकेर देउबा देशको राजनीतिको मूल प्रवाहमा राज गरिरहँदा जनता भने राउटे सरहको जीवन व्यतीत गर्नु परिरहेको छ। सायद नागरिकले पनि सो विवेकीय मूल्याङ्कन सुरु गरेर हुनुपर्छ। हिजो ढोक गर्नेहरूले अब ठोक भन्न थालेका छन्। शीर्षस्थहरूले शिर जोगाउन नसके यो श्रृङ्खला थप बढ्ने पक्का छ। जङ्गलको शेरभन्दा ठुला राजनीतिका सवा शेर शेरबहादुर देउबा अक्सर आलोचना गर्ने माथि झम्टिनै खोज्छन्। उपल्लो ओहदामा बसेर भुइँ मान्छे प्रति यिनले गर्ने व्यवहार सेवाको नभई शासकको मात्रै छ। राजनीतिमा सधैँ जडा गाडेर दुहाई कमाएका देउबा ओलीहरूलाई अब नागरिकले पनि जनस्तरबाटै झम्टिन थालेका छन्। बुढा नीलकण्ठमा नाभि गाडेर चुनाव जित्न मात्रै डडेलधुरा पुग्ने देउबामाथि नागरिकले पनि ट्रायल स्वरूप पहिलो पटक लखेट्न सुरु गरेका छन्। देउबामाथि आफ्नै गृह जिल्लामा नागरिक तहबाट सुरु भएको यो विरोधले विकल्पको बीजारोपण भएको अर्थमा हेर्न थालिएको छ। राजनैतिक शक्ति र आफ्नी पत्नी जोगाउन रासोपा सभापति रवि लामिछानेमाथि नेपथ्यमा बसेर सकुनी चाल चलेका देउबाहरूको अबको मिसन 84 फलामको चिउरा बन्ने लगभग पक्का जस्तै छ। विद्युत बक्यौता र कुलमान ओली बीचको असली दुश्मनीको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। विद्युतमा कुलमानको क्रामत नचल्दासम्म नेपालीले दैनिक 18 घण्टासम्म लोड सेडिङ खेपे। अहिले अवस्था यस्तो बन्यो कि नेपालीहरूले मात्रै नभएर विदेशीहरूले समेत नेपालकै बिजुली प्रयोग गर्दैछन्। आजैबाट नेपालको उत्पादन 40 मेगावाट बिजुली तेस्रो मुलुक बङ्गलादेश निर्यात भएको छ। यो सारा नेपालीका लागि सुखद क्षण हो। तर दुर्भाग्य देशभित्रै अरबौं बक्यौताको ढेरीले बिजुली क्षेत्रको भविष्यलाई अझै उज्यालोतर्फ निर्बाध रूपमा लम्किन दिएको छैन। व्यापारीले नेताको कोठादेखि चोटासम्मै पुगेर पहुँच देखाएपछि नितान्त एउटा कर्मचारी कुलमान र सिङ्गो सत्ता पक्ष प्रधानमन्त्री ओलीबीच बोक्रे वार चलिरहेको छ। यही टसलले कुलमानको आगामी यात्रा राजनैतिकतर्फ पनि मोडिन सक्ने चर्चा भइरहेका छन्। ओलीसँग एक्लै भिडिरहेका कुलमानले आगामी मिसन 84को बाटो तय गरेको अर्थमा पनि यो वारलाई हेर्न थालिएको छ। यद्यपि फ्रन्टमा कुलमान देखिए पनि नेपथ्यमा माओवादीले कुलमानलाई दिलो ज्यान दिएर काँध हालेको चर्चा भइरहेको छ। के ओलीको लखेटाइले टिभीको पर्दाबाट एकैपटक गृहमन्त्री बनेका रवि लामिछाने जस्तो कुलमान पनि त्यस्तै तयारीमा छन् त? आखिर कुलमान र ओली बीचको असली दुश्मनीको सुरुवात कुन बिन्दुबाट भएको थियो त? बाँकी विस्तृत हेरौँ रिपोर्ट। कुलमान घिसिङ केपी ओलीसँग प्रतिष्ठाको लडाईँ गर्दैछन् कि 84को तयारी? विद्युत बक्यौताको विषयले मुख्यतः दुई थरी प्रश्न उठाएको छ, तर त्यसको जवाब खोज्नुभन्दा पहिला कुलमान घिसिङ, लोड सेडिङ अन्त्य र केपी ओलीसँग चलिरहेको द्वन्द्वलाई गहिराईमा पुगेर बुझ्न आवश्यक छ, जसको सुरुवात गरौँ सुरुबाटै। आजभन्दा झन्डै 9 वर्ष अगाडि देश अँध्यारो थियो, अर्थात् एक दिनलाई 3 भाग लगाएर हेर्ने हो भने 2 भाग पुरै लोड सेडिङ हुन्थ्यो, किनकि कुलमान थिएनन्। विद्युत प्राधिकरणको नेतृत्वमा कुलमान घिसिङ आए। केही समयभित्रै 18 घण्टा अन्धकार हुने देशमा 9 घण्टा मात्रै लोड सेडिङ हुन थाल्यो। कुलमान आउन बित्तिकै के जादुको छडी चलाए जसले लोड सेडिङ अन्त्यकै युगमा मुलुकलाई पुर्यायो। 2073 भदौ 29 गते कुलमान घिसिङ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनेर आए। कार्यभार सम्हालेकै वर्षको तिहारमा एउटा परीक्षण गरे। अरू बेला झिलिमिली बत्ती नबाल्नु भन्दै सूचना जारी गर्ने प्राधिकरणले यसपटक जति सकिन्छ विद्युत खपत गर्न भन्यो। सबैभन्दा बढी लक्ष्मी पूजाको दिन विद्युत खपत हुन्थ्यो, तर यसपटक त्यो दिन पनि लोड सेडिङ भएन। अर्थात् लोड सेडिङ अन्त्य गर्न सकिन्छ भन्ने कुराको निर्क्यौल कुलमानले त्यही दिन गरे। त्यसपछि काठमाडौँ, भरतपुर र पोखरा सहितका धेरै स्थानमा लोड सेडिङको तालिका निकाल्न बन्द गरियो। सबै प्रक्रिया मिलाएपछि अन्तत 2075 वैशाखमा लोड सेडिङ मुक्त घोषणा गरियो। त्यसपछि अहिलेसम्म अपवाद बाहेक लोड सेडिङ भोग्नु परेको छैन। जनताहरूले कुलमानलाई उज्यालोका नायक भन्न थाले। कुलमानको चर्चा देशमा मात्रै नभएर विदेशमा रहेका नेपाली बीच पनि फैलियो। बिजुली भन्न बित्तिकै कुलमान याद आउन थाले। बत्ती गयो कुलमान गयो र आएपछि कुलमान आयो भन्न थालियो। किनकि कुलमानले लोड सेडिङ अन्त्य मात्रै होइन, घाटामा रहेको प्राधिकरणलाई नाफामा समेत पुर्याएका थिए। उनी कार्यकारी निर्देशक बनेको वर्ष 2073-74 प्राधिकरणले 1 अर्ब 47 करोड खुद नाफा कमायो। त्यसको 4 वर्षपछि 2076-77 प्राधिकरणको नाफा बढेर 11 अर्ब पुग्यो। आखिर कुलमानमा यस्तो के जादु थियो त जसले लोड सेडिङ अन्त्य र नाफा दियो? कुनै जादु थिएन, तर लथालिङ्ग रहेको प्राधिकरणलाई व्यवस्थापनमा चुस्त दुरुस्त बनाएर सम्हाल्ने नेतृत्व क्षमता कुलमानमा देखियो। त्यो बेला अत्यन्तै ठुलो मात्रामा हुक लगाएर बिजुली चोरी हुन्थ्यो। कुलमानको टिमले चोरीको बाटो नै बन्द गर्यो। लोड सेडिङ अन्त्य नै भएपछि चोरी गर्नुपर्ने आवश्यकता पनि भएन। कुलमानले लोड सेडिङ अन्त्य गर्नु पछाडिको अर्को कारण छ, जुन अहिले प्रधानमन्त्री केपी शर्मा ओलीसँग आएर द्वन्द्वको विषय बनेको छ। लोड सेडिङ अन्त्य हुनुभन्दा अगाडि उद्योगहरूले डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा लिएर 24 घण्टा बिजुली उपभोग गर्न पाइरहेका थिए, किनकि जहाँ बिजुली हुँदैन त्यहाँ उद्योग धन्दा पनि हुँदैनन्। तर उद्योगहरूमा थोरै कटौती गर्दै कुलमानले बेलुका 8 बजेसम्म मात्रै डेडिकेटेड र ट्रङ्क लाइनको बिजुली पाउने व्यवस्था मिलाए। अब उद्योगहरूले सुविधाका रूपमा पाइरहेको बिजुलीको केही हिस्सा जनताको घर घरमा समेत पुग्न थालेपछि विद्युत प्रवाहको व्यवस्थापनमा सहज भयो। तर 2077 भदौमा कुलमानको 4 वर्षे कार्यकाल सकियो। विद्युत प्राधिकरणको नेतृत्वमा पुनः कुलमान नै दोहोरिनुपर्ने आवाज जनतहबाटै उठ्न थाल्यो। तर त्यति बेला सरकारको नेतृत्व गरिरहेका केपी शर्मा ओलीले कुलमानलाई पुनर्नियुक्ति नदिएर आफू निकटका हितेन्द्रदेव शाक्यलाई 2077 फागुन 2 गते हाकिम बनाए। किनकि कुलमानलाई माओवादी नेतृत्वको सरकारले नियुक्ति दिएको थियो र लोड सेडिङ अन्त्यको जस पनि माओवादीले लिइरहेको थियो। कुलमान पनि आफूलाई माओवादी वा प्रचण्ड निकट नै भनेर चिनाउन चाहन्छन् र चिनिएका पनि छन्। तर पनि कुलमान नै आउनुपर्ने आवाज जनतामा रोकिएन। केपी शर्मा ओलीको सरकार ढलेर कङ्ग्रेस माओवादी गठबन्धनको सरकार बन्यो। 2078 साउनमा शाक्यलाई राजीनामा गर्न लगाएर प्रचण्ड नेतृत्वको सरकारले फेरि कुलमानलाई प्राधिकरणको नेतृत्वमा ल्यायो। अर्थात् केपी ओलीको राजनैतिक शिकार कुलमान बनेका थिए भने यहाँ शाक्य पनि राजनैतिक शिकार नै बने। दोस्रो कार्यकालमा आएपछि कुलमान घिसिङले उद्योगीहरूलाई ताकेता गर्दै झन्डै 22 अर्ब रुपैयाँ बराबरको विद्युत बक्यौता तिर्न सूचना जारी गर्न थाले, जुन बक्यौता 3 खण्डको हो। 2072 साउनदेखि पुससम्मको, जति बेला कसले कति तिर्ने भन्ने शुल्क निर्धारण नै भएको थिएन। 2072 माघदेखि 2075 वैशाखसम्मको जति बेला शुल्क निर्धारण भएको थियो र देशमा लोड सेडिङ पनि थियो, र 2075 जेठदेखि 2077 असारसम्मको जति बेला लोड सेडिङ अन्त्य भए पनि उनीहरूले डेडिकेटेड र टङ लाइनको सुविधा लिइरहेका थिए, जसका लागि उनीहरूले नर्मलभन्दा 60% बढी प्रिमियम शुल्क तिर्नु पर्थ्यो। तर अहिले उद्योगीहरूले 2072 साउनदेखि पुससम्म मूल्य नै निर्धारण नभएकाले त्यो अवधिको बक्यौता नतिर्ने, 2072 माघदेखि 2075 वैशाखसम्मको बक्यौता तिर्ने, तर त्यसका लागि आफूहरूलाई टिओडी मिटरको विवरण चाहिने र 2075 जेठदेखि 2077 असारसम्मको लोड सेडिङ नै अन्त्य भएकाले त्यो अवधिको पनि बक्यौता नतिर्ने अडान लिएका छन्। तर कुलमानले सुरुदेखि नै सबै बक्यौता उद्योगीहरूले तिर्नुपर्ने अडान लिएका छन्। खास विवाद नै अहिले यही हो। कुलमानले बक्यौता तिर्न पटक पटक ताकेता गर्दै सूचना जारी गरे, तर उद्योगी मुद्दा लिएर अदालत पुगे। अदालतले फैसला गर्दै मूल्य नै निर्धारण नभएकाले पहिलो खण्ड अर्थात् 2072 साउनदेखि पुससम्मको नतिर्नुपर्ने र त्यसपछिको टिओडी मिटर देखाएर मात्रै उठाउन प्राधिकरणलाई भन्यो। तर प्राधिकरणले टिओडी मिटरको डाटा आफूसँग नभएको जवाब अदालतलाई दियो। प्राधिकरण यहाँ गैर जिम्मेवार देखियो, जसले एक वर्षभन्दा बढीको डेटा प्राधिकरणको रेकर्डमा नहुने र आफै डिलिट हुने जवाब दिएको छ। तर उद्योगीहरूले त्यही कमजोरीमा टेक्दै अहिले टिओडी मिटरको डेटा मागिरहेका छन्। कुलमानले भने दिनगन्तीको हिसाब गरी उद्योगीहरूलाई बिल थमाएका छन्। फलत विवाद बढ्दै गएपछि प्रधानमन्त्री तहसम्म पुगेको छ। कुलमानले चरण चरणमा बिजुली काटेपछि प्रधानमन्त्रीले दबावै दिएर जोड्न लगाएका छन्। ऊर्जा मन्त्री दीपक खड्काले झन् सरकारले चाहे कुलमानलाई तत्कालै हटाउन सक्ने दावी नै गरेका छन्।
मैले उहाँलाई निकाल्न चाह्यो भने, यदि सरकारले उहाँलाई निकाल्न चाह्यो भने त्यो जम्मा 10 मिनटको काम हो। प्रयोग कति गरेको हो भन्ने कुराको निर्क्योल गर्ने प्राधिकरणको काम हो। हिजो किन गरेन, के हेरेर बसिरहेको छ प्राधिकरण यतिसम्म?
यो राज्यको एउटा निकायले चाहिँ राजस्व उठाउन खोज्दाखेरि अब चाहिँ तिर्दैनौँ भन्ने त्यो त राम्रो भएन। प्राधिकरणले उठाउनु पर्ने बिल उठाउन चाहिँ दिएको भए यसमा केही पनि फरक पर्दैन।
पछिल्लो समय पनि कुलमानले बक्यौता नतिर्ने 28 उद्योगको लाइन काटेका थिए। तर प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री खड्का लाइन जोड्नुपर्ने पक्षमा उभिएपछि सञ्चालक समितिको निर्णय अनुसार पुनः उद्योगहरूमा लाइन जोडिएको छ। यद्यपि फेरि पनि कुलमानले 15 दिनभित्र बक्यौता तिर्न सुरु नगरे लाइन काट्ने चेतावनी दिएका छन्।
अब 15 दिनभित्र उहाँहरूले दिनु भएन भने के हुन्छ त? यहाँहरूको जिज्ञासा रहन सक्छ। 15 दिनभित्र हामीले गरेको बिल अनुसारको रकम बुझाएन भने हामी आफ्नो प्रक्रियामा फेरि पनि लाग्नेछौँ।
उद्योगी भन्दा पनि सरकार र कुलमान बीचको विवाद अहिले यस्तो तहमा पुग्दैछ कि अब कुलमान कुर्सीमा छैनन् कि उद्योगीले बक्यौता नतिरी हुँदैन। तर टिओडी मिटरको विवरणसहित उद्योगीबाट बिस्तारै बक्यौता उठाउनुपर्छ भन्ने लाइनमा प्रधानमन्त्री छन्, जुन कुलमानले मानेका छैनन्। फलत कुलमानलाई हटाउनकै लागि सरकारले दुई पटक स्पष्टीकरण सोधेको र अब तेस्रो पटक सोधेपछि हटाउनेसम्मको आकलन भइरहेको छ। कुलमान पनि जनताको साथ पाएकै छु, सरकारले हटाए पनि आगामी निर्वाचनमा चुनाव लड्ने गरी मैदानमा उत्रिने तयारीसहित सरकारसँग पछि नहट्ने नीतिमा छन् र यसमा माओवादी र प्रचण्डको पनि दह्रो समर्थन छ। अदालतको फैसला मात्रै नभएर यसको छिनोफानो गर्नका लागि चारवटा अध्ययन तथा छानबिन समिति पनि बने। 2075मा प्राधिकरण सञ्चालक समितिकै सदस्य भक्तबहादुर पुनको नेतृत्वमा दुईवटा समिति बन्यो, जसले विद्युत खपत बराबरको बक्यौता उठाउनु भन्यो। 2076मै मन्त्री परिषदको निर्णयअनुसार ऊर्जा सचिवको नेतृत्वमा अर्को समिति गठन भयो, जसले महसुल निर्धारण हुनुभन्दा पहिला र लोड सेटिङ अन्त्य पश्चातको विद्युत बक्यौता नियमन आयोगको सहजीकरण अनुसार सल्टाउनु भन्यो। 2076मै सार्वजनिक लेखा समितिका सदस्य डाक्टर मिनेन्द्र रिजालको नेतृत्वमा उपसमिति गठन भयो, जसले समयमै बिलिङ नगरेको, टिओडी लगायतका डेटा डाउनलोड नगरेको र समय अवधिको विश्लेषण नगरी छुट बिलको रकम तिर्न ग्राहकलाई पत्र पठाएको भन्दै प्राधिकरणको कमजोरी औँल्याए। उसले 2072 देखिकै महसुल उठाउनु तर टिओडी लगायतको बिल उपलब्ध गराएर मात्रै उठाउनु भन्ने सुझाव दिएको छ। 2080 पुस 24 गते फेरि मन्त्री परिषदकै निर्णयअनुसार पूर्व न्यायाधीश गिरीश चन्द्रलालको नेतृत्वमा जाँचबुझ आयोग गठन भयो, जसले 3 खण्डमा विद्युत बक्यौताको विषयलाई विभाजन गर्यो। लाल आयोगले शुल्क निर्धारण नभएको पहिलो खण्ड र लोड सेटिङ अन्त्य भएपछिको तेस्रो खण्डको बक्यौता नलिनु तर 2072देखि 2075सम्मको दोस्रो खण्डको बक्यौता असुल गर्नु भनेको छ। तर पनि मुख्य समस्या अहिले आएर टिओडी मिटर बनेको छ। अदालतदेखि उद्योगीसम्मले टिओडी मिटरको विवरण मागिरहेका छन्। आफूले कुन समयमा कति विद्युत खपत गरेको छ त्यसको रेकर्ड हेरेर मात्रै बक्यौता तिर्ने अडान उनीहरूको छ, तर प्राधिकरणसँग त्यो डेटा नै छैन। मारवाडी र काठमाडौँ महानगरबीच चलिरहेको भिडन्तमा गौशाला धर्मशाला खाली गर्ने गरी अदालतबाट आएको पूर्ण पाठको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। काठमाडौँ महानगरका मेयर बालेन शाहको टिमले शुक्रबार काठमाडौँको प्राइम लोकेसन गौशालाको मूल गौडामा पक्की संरचनामा डोजर हान्यो। यो मारवाडी समितिले कब्जा गरेको गौशाला धर्मशालाको आडमै हो। यसले पनि अब लाइनै मिलाएर डोजर हान्दा नम्बरको हिसाबले पनि गौशाला धर्मशालामा आइपुग्छ, किनकि मारवाडी सेवा समितिले पनि यहाँ मनलाग्दी रूपमा अनधिकृत संरचना खडा गरेर आम्दानी असुलिरहेको पुष्टि अदालतबाट भएको छ। सुन्दा अलि तितो लाग्ला, तर यथार्थमा यो देश मारवाडी समुदायको सङ्गुलभन्दा बाहिर छैन दर्शकवृन्द। व्यापार, वित्तीय संस्था, बिमा, हाइड्रो, अस्पतालदेखि धर्मशालाहरूमा पनि यिनीहरूकै कब्जा छ। यी तथ्यलाई पल्टाएर हेर्दा सिङ्गो देश कब्जा हानेका मारवाडी समुदायका लागि गौशाला धर्मशाला कब्जा हान्नु कौन सा भारी बात भयो र? अहिले गौशाला धर्मशालालाई मारवाडीको पन्जाबाट अदालतले मुक्ति दिए पनि मारवाडी सेवा समितिले मार्न सकेको छैन। यहाँ यिनीहरूको नाभि गाडिएर वा सेवा भावले धर्म कमाएर छोड्न नसकेको होइन, महिनै पछि खनखनी आउने लाखौँ आम्दानीको स्रोत भुल्न नसकेर लडाइँ चलेको हो। यद्यपि जिल्ला अदालतको फैसलाको पूर्ण पाठले गौशाला धर्मशालामा मारवाडी सेवा समितिले दाबी गरे जस्तो मोहियानी हक नलाग्ने ठहर गरेको छ। बाँकी के हो विस्तृतमा हेरौँ रिपोर्ट।
भित्र भित्रै सिंहदरबारसम्मै शक्ति छ, झट्ट बाहिरबाट हेर्दा पशुपतिमा भक्ति छ, तर अझै भित्र पसेर हेर्दा गौशालामा मारवाडीको कमाउ धन्दावाला चकचकी छ। 4250 रुपियाँमा टोयलेटको छेउ भर्याङ मुनि समेत कोठा नपाइने गौशाला क्षेत्रमा मारवाडी सेवा समितिले वर्षौंदेखि यही मूल्यमा 9 रोपनी बढी जग्गा हजम गरेर दर्जनौं सटरबाट लाखौं भाडा असुलिरहेको छ। अहिले यो छोड्नुपर्ने भएपछि मासिक लाखौं आम्दानीको बिटो देखेका मारवाडी समुदायलाई पैसा देखेपछि महादेवको पनि तीन नेत्र भने जस्तै त्रिनेत्र खुलेको छ। मन मात्रै पोलेको छैन, वात्तै 103 डिग्रीको ज्वरो आउने अवस्था बन्दैछ। तर गौशाला कब्जा गरेर जरा गाडेका मारवाडी समुदायका पदाधिकारीको ज्वरो जति बढे पनि अदालतको फैसलाले विगतको विरासत उखलिने पक्का भएको छ। मैयानी हकको जालजेल गरेर कब्जालाई निरन्तरता दिन खोजेका उनीहरूको सपनामा पानी छ्यापिने गरी जिल्ला अदालत काठमाडौँको फैसलाको पूर्णपाठ आएपछि मारवाडी समुदायको चङ्गुलबाट गौशालाले मुक्ति पाउने भएको हो। मारवाडी सेवा समितिले हाम्रा बाजेले घिउ खान्थे मेरो हात सुङसुङ भने जसरी बाजेका पालादेखि भोगचलन गरेको भन्दै अव्यवहारिक दावी प्रस्तुत गरिरहेको थियो। उनीहरूले पुस्ता देखाएर यति बेला मैयानी हकको तुरुप फाले, तर जिल्ला अदालत काठमाडौँको फैसलाको पूर्णपाठ सार्वजनिक भएसँगै समितिले गौशालाको कब्जा घरबारी छोड्नुपर्ने भएको हो। अदालतले पशुपतिनाथ क्षेत्रको गौशाला धर्मशालामा मारवाडी सेवा समितिको मैयानी हक नरहेको ठहर गरेको छ।
भगवान पशुपतिनाथको सम्पत्तिमाथि कसैले पनि गलत नजरले हेर्न हुँदैन र अहिले पनि फेरि भगवान पशुपतिनाथको सम्पत्ति उहाँहरूले हाम्रो हो, हामी मोही हौँ भनेर दाबी गरिरहनु भएको छ। त्यसको कुनै प्रमाण छैन। प्रष्ट रूपमा बुझ्नुपर्ने कुरा चाहिँ आम पब्लिक र आम सञ्चार माध्यमले बुझ्नुपर्ने कुरा हो भने मोही हुने, मोहीको हक अधिकार हुने कुनै पनि दसी प्रमाण केही पनि छैन। त्यो विषयमा पनि उहाँहरू मिडियामा बोलिरहनु भएको छ। हामी मोही हौँ, हामी के अरे सहयोग राशिलाई थप्न चाहन्छौँ, हामी सेवालाई विस्तार गर्न चाहन्छौँ, अब त्यो गुन्जाइसै छैन।
गत असोज 16 गते भएको फैसलाको हालै सार्वजनिक पूर्णपाठमा उक्त समितिले 9 रोपनी भन्दा बढी क्षेत्रफलको जग्गामा विभिन्न व्यापारिक गतिविधिबाट ठूलो आर्थिक लाभ लिइरहे पनि वार्षिक 51,000 रुपियाँ मात्र पशुपति क्षेत्र विकास कोषलाई तिर्ने कुरा युक्तिसङ्गत नरहेको उल्लेख गरिएको छ। मासिक 4250 रुपियाँमा गौशालाको मूल सडक जोडिएको ठूलो क्षेत्र कब्जा हानेको मारवाडी समितिले व्यापारिक लाभका लागि जथाभावी अनाधिकृत संरचना थपेर एकलौटी रूपमा लुटिरहेको थियो। अदालतले यो विषयलाई पनि फैसलामा गम्भीरतापूर्वक उठाएको छ। अदालतले धर्मशालामा सटर बनाएर व्यापारिक प्रयोजनले भाडामा लगाएको, त्यसबाट प्राप्त आय सर्वसाधारणले देख्ने थाहा पाउने गरी सार्वजनिक नगरेको र त्यो गैर नाफामूलक एवं विशुद्ध सर्वसाधारणको सेवा वा धार्मिक कार्यका लागि मात्र उपयोग गरिएको भन्ने प्रष्ट आधार नदेखिएको फैसलामा औल्याएको छ। अदालतले आदेश गरेपछि पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरले कब्जा क्षेत्र खाली गराउन पटक पटक महानगर प्रहरी लगाउँदा पनि समितिले भिड जम्मा गरेर अवरोध सिर्जना गरिरहेको छ। यद्यपि जिल्ला अदालतको फैसला विरुद्ध पुनरावेदन गर्ने अधिकार मारवाडी समितिसँग सुरक्षित छ, तथापि सोझो अर्थमा पनि वार्षिक 51,000मा सिंगो गौशाला कब्जा गरेर मासिक 18-20 लाख रुपियाँ असुल्ने नियत नै मारवाडी समितिको कुनियत हो। अदालतको फैसलाको पूर्णपाठसँगै केही जबरजस्त प्रश्न उठेका छन्। नम्बर 1, सम्झौता विपरीत सेवाको नाममा व्यापार गरेर भाडा असुलेको रकम कति हो? मारवाडी सेवा समितिले कहिले सार्वजनिक गर्छ? नम्बर 2, धार्मिक सेवा भावले विशुद्ध रूपमा धर्म गरेको हो भने अहिलेसम्म सम्झौता विपरीत असुलेको करोडौं रकम राज्यको ढुकुटीमा आम्दानी बाँध्न किन नसकेको? नम्बर 3, नीति र विधि विधान विरुद्ध गैर नाफामूलक संस्थाले नाफामुखी भएर व्यापार गरी अकुत कमाएको विषयमा पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिकाले कानुनी दायरामा ल्याउने ताकत राख्छन् कि राख्दैनन्? नम्बर 4, अदालतले नै आर्थिक पारदर्शिता नदेखेको भनेर औँल्याएपछि तालुक निकायले समितिको आर्थिक कारोबारमाथि निगरानी बढाउनु पर्छ कि पर्दैन? यो पर्यटन मन्त्रालय र पशुपति क्षेत्र विकास कोषमाथि पनि प्रश्न हो। यति मात्र होइन, अदालतले बहालमा बस्नका लागि पाएको अधिकार दुरुपयोग गरी मारवाडी सेवा समितिले जथाभावी संरचना थपेर सम्झौता उल्लङ्घन समेत गरेकाले यसबापत कोषले समितिबाट उल्टै क्षतिपूर्ति भराउन सक्ने अधिकार रहेको कुरा सम्झाएको छ। तर विवादित सम्झौतालाई नै अपरिवर्तनीय अभिलेख मानी अनन्तकालसम्म पशुपति क्षेत्रभित्रको महत्त्वपूर्ण सम्पत्तिलाई निजी सम्पत्ति जस्तो गरी उपभोग गर्ने आशयका साथ मारवाडी सेवा समिति प्रस्तुत भएको अदालतको ठहर छ।
वर्षौंदेखि कौडीको मूल्यमा आराध्यदेव भगवान पशुपतिनाथको सम्पत्तिमा लुट मच्चाएको मारवाडी सेवा समितिले एक गुन्टा बोक्नुपर्ने भएपछि सबै शक्ति प्रयोग गरेर अवरोध सिर्जना गर्दै आएका छन्। धर्मको नाममा धन्दा चलाएर अकुत कमाएका यिनीहरूको पापको घैटो भरिएर पनि होला। अब जति नै छेडखानी गरेर केही दिन अडिए पनि हट्नुपर्ने पक्का छ। शुक्रबार आसपासमै डोजर चलाएर बालेनले निर्मम सन्देश दिएको कुरा अब मारवाडीले बुझ्नुपर्छ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।